हजुरहरू सम्पूर्णमा राधे राधे, जय श्री राधे, जय श्री मन्नारायण, जय श्री हरि। आदरणीय दर्शकवृन्द, आज म हजुरहरूको समकक्ष बहुतै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। ज्योतिष एवं वास्तु परामर्श एस्ट्रोगुरु आचार्य रमेश कुमार। आदरणीय दर्शकवृन्द, यो भिडियो यति बहुतै महत्त्वपूर्ण छ कि भाद्र महिनाको 3 गतेदेखि ग्रहहरूले राशि परिवर्तन गरिरहँदाखेरि र भाद्र महिनाको 3 गते 19 अगस्त 2024 का दिन सोमबार श्रावण महिनाको अन्तिम सोमबार पनि परेको छ र यस दिन ऋषि तर्पणी, पूर्णिमाको व्रत लिने भक्तजनहरूका लागि पूर्णिमाको व्रत, साथै जनै पूर्णिमाको बहुतै महत्त्वपूर्ण संयोग जो चन्द्रमाको ग्रह, चन्द्रमा जो ग्रहको प्रभावले या ग्रहहरूको परिवर्तनका कारणले 12वटा राशि मध्ये 4वटा राशिहरू आर्थिक उन्नति प्रगतिका साथसाथ भाग्यको पदोन्नति पनि हुँदैछ। यी 4वटा राशिको भाद्र महिनाको 3 गते 4वटा राशिको जीवनमा प्रगतिको एक किसिमको उथाल पुथाल हुँदैछ, परिवर्तन हुँदैछ। लक्ष्मीको प्राप्ति पनि यी 4वटा राशि गर्दैछन्, जसको जीवनमा नसोचेका अकल्पनीय घटनाहरू पनि जो प्रगति र उन्नतिको तर्फबाट यी 4वटा राशिलाई एकदमै साथ प्राप्ति भइरहेको छ। यी 4वटा राशि चाहे त्यो रोजगारको क्षेत्र होस्, चाहे आर्थिक क्षेत्र होस्, चाहे राजनीतिक क्षेत्र होस्, हरेक क्षेत्रबाट लाभ प्राप्ति गर्दैछन्। कुनै न कुनै किसिमको माध्यमबाट यी 4वटा राशिको भाग्य भने एकदमै बुलन्दी हुँदैछ र किस्मत पनि एकदमै परिवर्तन हुँदैछ। माता लक्ष्मीको अनुपम कृपा प्राप्ति हुँदैछ। लक्ष्मीको कृपाका साथसाथमा जीवनमा भएको जुन लक्ष्मीको अकालता छ, दरिद्रता छ, यो पनि यी 4वटा राशिको निवारण हुनेछ। भाद्र महिनाको 3 गते 19 अगस्त 2024 का दिनदेखि आकस्मिक धन लाभ प्राप्ति गर्न सफल बन्दैछन् यी 4वटा राशि, जसलाई विद्याको प्राप्ति हुनेछ, धनको प्राप्ति हुनेछ, माता लक्ष्मीको प्राप्ति हुनेछ। रोजगारी सरकारी जागिरमा हुनुहुन्छ भने सरुवा बढुवा आदि हुने र सरुवा तपाईको हुँदैछ। विदेश यात्रा पनि तपाई यी 4वटा भाग्यमानी राशिहरूको हुँदैछ। मान सम्मान इज्जत प्रतिष्ठा आदि पनि यी 4वटा राशिलाई प्राप्ति हुँदैछ भने आर्थिक स्थितिमा त एकदमै छलाङ मार्दैछन् यी 4वटा राशि, जसको किस्मत परिवर्तन हुँदैछ। यी 4वटा राशि जागिरको सिलसिलामा हुनुहुन्छ, विदेश जान चाहँदै हुनुहुन्छ, वैवाहिक जीवनमा बाँधिन चाहँदै हुनुहुन्छ। भगवान श्री कृष्णको भाद्र महिना भगवान कृष्णको प्राकट्यको महिना पनि रहेको छ, बहुतै महत्त्वपूर्ण रहेको छ। अब त हाम्रा तिथि त्योहारहरूका आधारमा हेर्ने हो भने चाडपर्वहरू पनि नजदिक नजदिक आइसकिसकेका छन्। भाद्र महिनामा भगवान कृष्णको प्रादुर्भाव जन्माष्टमीको पनि हामी धुमधामसँग मनाउने गर्छौँ। जनै पूर्णिमा बहुतै महत्त्वपूर्ण पूर्ण पर्व रहेको छ। यस दिन ऋषि तर्पणी पनि रहेको छ। आफ्ना पितृहरूलाई सम्झिएर तर्पण आदि गर्न पनि हामीले सक्छौँ। नदीका तीर्थ सङ्गम जुन प्रयागराजहरू छन्, नदीहरू छन्, तीर्थहरू छन्, यसमा गएर स्नान गरेर पनि बहुतै महत्त्वपूर्ण पुण्य हामीले प्राप्ति गर्न सक्छौँ। आदरणीय दर्शकवृन्द, बहुतै महत्त्वपूर्ण भिडियो छ। भिडियोलाई सुरुदेखि अन्तिमसँग स्टिल नगरिकन हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै सब्सक्राइब गरेर नजदिकै रहेको बेल आइकन घन्टी पनि बजाएर साथ सहयोग पुर्याइदिनु हुन पनि हजुरहरू सम्पूर्णलाई हामी विनम्र बिन्तीका साथसाथ राधे राधे भन्न चाहन्छु। आदरणीय दर्शकबिन, यो बहुतै महत्त्वपूर्ण विषय रहेको छ। चारवटा राशिका दुःखका दिन छुमन्तर हुँदैछन्। चारवटा राशि भने भाग्य बुलन्दी हुँदैछन्, आर्थिक स्थितिमा छलाङ लाग्दैछन्। यी चारवटा राशि, पहिलो राशि रहेको छ तुला राशि। तुला राशिको स्वामी भने शुक्र रहेको छ। भाद्र महिनाको 3 गते 19 अगस्त 2024 सोमबारका दिन तुला राशिको आकस्मिक धनका लाभ योग बन्दैछन्। जागिर छैन भने जागिर प्राप्ति हुनेछ। नोकरी आदि गर्दै हुनुहुन्छ, सरकारी जागिरमा हुनुहुन्छ, तपाईको बढुवा हुनेछ। तपाईको जीवनमा धनको अकालता समापन हुनेछ र लक्ष्मी पनि तपाई प्राप्ति गर्दै हुनुहुन्छ। चिट्ठा, लटरी आदि इत्यादिबाट धन प्राप्तिका साथसाथ तपाईको भाग्य पनि बुलन्दी हुँदैछ। तपाई तुला राशिको पारिवारिक साथ सहयोग, आफन्तबाट साथ सहयोग प्राप्ति गर्दै हुनुहुन्छ। तपाई तुला राशिका जातक जातिकाहरू, तपाईका जीवनमा कष्ट छन् भने कष्टहरू पनि ग्रह गोचरको आधारमा छुमन्त्र हुँदैछन्। यी तुला राशि भाग्यमानी साबित हुँदैछ। परिवारको साथ सहयोग, आफन्तको साथ सहयोग, राजनीतिक स्तरबाट साथ सहयोग, आर्थिक उन्नति प्रगति हुने, व्यापारमा लाभ हुने, पार्टनरसिप व्यवसायबाट पनि लाभ प्राप्ति गर्न सक्नुहुनेछ। कल कारखाना ठुला ठुला एम्पायरहरू पनि खडा गर्न सक्नुहुनेछ। नवीनतम कार्य योजनाहरू, नयाँ नयाँ कामका योजनाहरू बनाएर अगाडि पनि तपाईँ बढ्न सक्नुहुनेछ। तुला राशि, तपाईँको भाग्य उन्नति र प्रगति एकदमै आकस्मिक रूपमा धनका प्रशस्त मार्गहरू बन्दैछन्। तपाईँ तुला राशिका लागि तपाईँको भाग्य उन्नति साथ सहयोग परिवारबाट पनि, दाजुभाइ, इष्ट मित्र बन्धुवर्गादिबाट पनि तपाईँले सहयोग प्राप्ति गर्दै हुनुहुन्छ। तपाईँ का शत्रुहरू परास्त भएर जानेछन्, भाग्य बुलन्दी भएर जानेछ। तपाईँ तुला राशिलाई धन लाभ हुँदैछ भने अर्को भाग्यमानी राशि रहेको छ सिंह राशि। सिंह राशिको स्वामी भने सूर्य। सूर्यले राशि परिवर्तन गर्दैछ, बुधले पनि राशि परिवर्तन गर्दैछ, शुक्रले पनि राशि परिवर्तन गर्दैछ। यो अवस्थामा भने तपाईँ भाग्यमानी साबित हुनुहुँदैछ। तपाईलाई रोजगारीका सिलसिलामा यदि विदेश जान चाहँदै हुनुहुन्छ, जापान, अमेरिका, अस्ट्रेलिया आदि युरोपका कन्ट्रीहरूमा तपाईँ जान आँट्दै हुनुहुन्छ वर्किङ भिसामा भने तपाईँ लाभ प्राप्ति गर्न सक्नुहुनेछ। स्वदेशमै बसेर पनि तपाईँ एग्रिकल्चर सम्बन्धी कृषि क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ। आर्थिक उन्नति र प्रगति हुनेछ। धन लाभका योग बन्दैछन्। मानसिक चिन्ता जस्ता समस्याहरूबाट तपाईलाई निजात मिल्दैछ। स्वास्थ्यका समस्याबाट पीडित हुनुहुन्छ भने पनि स्वास्थ्यबाट पनि तपाईलाई लाभ प्राप्ति हुन सक्छ। तपाईँ सिंह राशिका लागि सोचेका काम बन्ने, आँटेका काम, ताकेका काम, नवीनतम कार्य योजनाहरू गरेका कामहरूमा सफलता प्राप्ति हुने, धनै धनको वर्षा हुने, लाभै लाभ प्राप्ति गर्न सक्नुहुनेछ। भाद्र महिनाको 3 गते 19 अगस्त 2024 जनै पूर्णिमाका दिनदेखि तपाईको भाग्य उन्नति र प्रगति प्रशस्त रूपमा हुँदैछ तपाई सिंह राशिका लागि। त्यस्तै अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका जति पनि जातकहरू हुनुहुन्छ, मंगलले राशि परिवर्तन गरिरहँदा धन लाभको योग बन्दैछ, सरकारी जागिरको योग बन्दैछ। ट्रान्सपोर्टेसन सम्बन्धी तपाईको व्यापार व्यवसाय छ भने त्यसबाट लाभ प्राप्ति गर्दै हुनुहुन्छ। सेयर बजारबाट पनि तपाई लाभ प्राप्ति गर्दै हुनुहुन्छ। जग्गा, जमिन, भूमि, प्रपर्टी, गाडी घोडा, वाहन इत्यादिबाट पनि तपाई लाभ प्राप्ति गर्दै हुनुहुन्छ। तपाई वृश्चिक राशिका लागि विशेष गरी विद्यार्थी भाइ बहिनीहरूका लागि पनि एकदम खुसमखुसको अवस्था प्राप्ति भइरहेको छ। परीक्षा दिएर परीक्षाको इन्तजार सफल बन्ने, सफल हुनुहुँदैछ, सफलता प्राप्ति हुँदैछ। तपाई विद्यार्थी भाइ बहिनीका लागि वृश्चिक राशिका लागि अत्याधिक लाभको महिना रहेको छ। भाद्र महिना 3 गतेदेखि तपाईको लाभै लाभ। 19 अगस्त 2024 जनै पूर्णिमाका दिन संयोग बन्दैछ। धन लाभ, आर्थिक स्थिति मजबुत भएर जाने, तपाईको मानसिक तनाव सुमन्त्र भएर जाने, तपाई मानसिक चिन्ता आदिमा हुनुहुन्छ, तपाई टेन्सनमा हुनुहुन्छ, तपाईका टेन्सनका दिन गए। तपाई वृश्चिक राशिले लाभै लाभ, तपाईको जीवनमा आकस्मिक उथल पुथल चारैतर्फबाट धन लाभको योग बन्दैछ तपाई वृश्चिक राशिका लागि। त्यस्तै अन्तिम भाग्यमानी राशि रहेको छ मिथुन राशि। मिथुन राशिको भाग्य उन्नतिका साथसाथ माता लक्ष्मीको कृपा हुँदैछ, जागिरमा बढुवा हुँदैछ, धन प्राप्ति हुँदैछ, नोकरीमा पदोन्नति हुँदैछ, विद्या प्राप्ति हुँदैछ, माता लक्ष्मीको प्राप्ति हुँदैछ, कृपा हुँदैछ, भगवान नारायणको पनि तपाईलाई कृपा हुँदैछ। आर्थिक स्थिति भने छलाङ मार्दै हुनुहुन्छ, धन का प्रशस्त मार्गहरू बन्दैछन्, लक्ष्मीका योग बन्दैछन्, धनलक्ष्मीको योग बन्दैछ, अमृत लक्ष्मी वर्षा हुँदैछ। तपाई मिथुन राशिको भाग्यमानी साबित हुनुहुँदैछ। चिताएका काम पूरा हुनेछन्, नयाँ कामका योजना बन्नेछन्, साथ सहयोग र परिवारको साथ सहयोग पनि अवश्य प्राप्ति गर्दै हुनुहुन्छ। तपाई चारवटा राशि जसमध्ये मिथुन राशिको भाग्य एकदमै बुलन्दी हुँदैछ, लक्ष्मीको प्राप्ति हुँदैछ, धनको वर्षा हुँदैछ, सन्तानबाट लाभ प्राप्ति हुँदैछ, दाम्पत्य जीवन सफल हुँदैछ, साथै तपाईका गरेका कामहरू पनि सफलता प्राप्ति हुँदैछन्। आदरणीय दर्शकबिन, यी चारवटा राशि भने भाद्र महिनाको 3 गते 19 अगस्त 2024 देखि लाभै लाभ प्राप्ति गर्दैछन्, धन लाभ हुँदैछ, आर्थिक उन्नति प्रगति प्रशस्त रूपमा हुँदैछ। आदरणीय दर्शकबिन, यो केवल ग्रह गोचरी र राशिको परिवर्तनले यी चारवटा राशिको जीवनमा भूकम्प आउने, धनको भूकम्प आउने अवस्था भने अवश्य सिर्जना भइरहेको अवस्था रहेको छ। अवश्य नै भगवानको साथ सहयोग र भगवानको नाम स्मरण र परमात्माप्रति विश्वास राखेर तपाई कर्म गर्नुहोस्, अवश्य नै फल प्राप्ति गर्न सक्नुहुनेछ भन्ने यो बहुत महत्त्वपूर्ण जानकारी भने तपाईहरूको सान्निध्य राख्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर र सब्सक्राइब गरेर साथ सहयोग पुर्याइदिनुहुन्छ भन्ने आशा राख्दै महत्त्वपूर्ण जानकारी दिँदै हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस्त, राधे राधे, जय श्री राधे, जय श्रीमन नारायण, जय भोलेनाथ।